आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई नमस्कार। म यति बेला तपाईलाई अंग्रेजी ग्रामर सम्बन्धीको पार्ट 3 पनि के भने फ्युचर टेन्स सम्बन्धी पहिलो भागमा मैले वर्तमान काल सम्बन्धी लगे भने दोस्रो भागमा तपाईलाई मैले पास्ट टेन्स सम्बन्धी लगे र अब तेस्रो भाग छ तपाईलाई फ्युचर टेन्स सम्बन्धी। फ्युचर टेन्स तपाईले कुनै पनि कार्य भविष्यमा गरेको जनाउन लागि, भविष्यमा गर्ने सम्भावना देखाउनको लागि तपाईले कसरी बोल्नुपर्छ, लेख्दाखेरि कसरी लेख्नुपर्छ, पछि हुने कामलाई यो हुनेछ भन्ने जानलाई कसरी जनाउनुपर्छ भन्ने सजिलैसँग बुझाउनको लागि, सजिलैसँग बुझ्नको लागि, अर्को कुरा बुझ्नको लागि, आफूले बुझाउन लागि, लेख्नको लागि तपाईलाई सजिलो हुनेछ भन्ने तरिकाले मैले विशेष गरी बोर्डिङको साथीहरू भन्दा पनि मैले विद्यालय तहमा सरकारी विद्यालयमा पढेका साथीहरूले धेरै जसोले अंग्रेजीमा अलिकति गाह्रो मान्ने भएकाले मैले यसलाई नेपालीमा बुझाउन कोसिस गरेको छु श्रोता। अथवा फ्युचर टेन्स सम्बन्धीका चारवटा रूप छन्। वर्तमानका पनि चारवटा थिए र भूतका पनि चारवटा थिए भने हामीले फ्युचर टेन्समा आएर पनि हामीले चारवटा रूपलाई हामीले केलाउने गर्दछौँ र मुख्य गरी यिनी तीनवटा कालका चार चारवटा 12वटा रूप छन् र बाँकी हामीले फरक फरक वाक्य जोड्नको लागि यी वाक्य हामीले कहिले पनि छोड्ने छैनौँ। किताब लेख्दाखेरि पनि जुन यसरी नै लेखिएको हुन्छ, तपाईँले आफूले कुनै कथा कहानी लेटरहरू लेख्दाखेरि पनि तपाईँले यसरी नै लेख्नुपर्छ। त वाक्य जोड्दाखेरि र जोड्ने, किनकि भन्दाखेरि because जोड्ने, त्यसकारण देयरफोर त्यसै जोडेर तपाईँले लैजाने हो। यी वाक्य चाहिँ यिनै हुने हुन्। बीचमा संयोजकहरू जोड्ने वाक्य चाहिँ फरक पर्छ तपाईँलाई। त लाग्छ सिम्पल फ्युचरतिर सामान्य भविष्यकालको तपाईँ यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने मैले सब्जेक्ट के हो अनि भर्ब के हो, अब्जेक्ट के हो भनेर पहिले नै भनिसकेको छु। तैपनि अब पहिलो श्रोता हुनुहुन्छ भने फेरि पनि भने मैले सब्जेक्ट यसको फर्मुला सिम्पल फ्युचर टेन्स सामान्य भविष्यमा सामान्य काम गरेको भन्ने जनाउनको लागि मात्रै subject plus shall will plus V15 plus object भन्ने हुन्छ। यो तपाईँले V15 नगरे पनि हुन्छ हैन, V5 गरे पनि हुन्छ, V1 नै गर्नुपर्छ, तर 5 भन्दा पनि 1 नै गरे पनि हुन्छ, दुईटै गरे पनि फरक पर्दैन पढ्नको लागि, तैपनि 1 गरे पनि त्यति अलि राम्रो चाहिँ मानिन्छ। त तपाईँले अर्कासँग आफूसँग पहिले हामीले वर्तमान कालमा V1 लगाउने, अर्कोसित V5 लगाउने भनेका थियौँ। त अहिले किन नलगाए पनि हुन्छ भन्यो त भन्दाखेरि हामी अगाडि आफूसँग स्याल र अर्कासित will छ हैन, अरू व्यक्तिलाई जनाउनलाई हामीले will प्रयोग गर्छौँ, आफूलाई आफू भएको ठाउँमा जनाउनलाई हामीले स्याल प्रयोग गर्छौँ। त्यसैले V1 V5 मध्ये एक लगाए पनि हुन्छ, तपाईँले दुईटैतिर एक लगाउन पाइन्छ। तर यतापट्टि हो भने श्रोता स्याल will चाहिँ अनिवार्य छुटाउनु हुँदैन। भविष्य जनाउन लागि तपाईँले स्याल will अनिवार्य हो। भविष्यमा पनि आफूले गरे आफूसँगै भएको काम गर्नलाई स्याल र अरूले अरू अन्य ग्रुपलाई अथवा अन्य व्यक्तिलाई जनाउनलाई will प्रयोग गर्नुपर्छ। सब्जेक्ट भनेको तपाईँ आफै हुनेछ, अब्जेक्ट भनेको तपाईँले गर्ने काम हुनेछ र के गर्ने हो भनेर बीचको पुल चाहिँ यो सूत्र हुनेछ। र त्यस्तो अर्को छ फ्युचर कन्टिन्यूतिर अविच्छिन्न वर्तमानको के अरे अविच्छिन्न भविष्यको लागि स्याल प्लस के अरे subject plus shall will plus be plus V4 छ। तपाईँले सब्जेक्ट पछि स्याल will, यो सब्जेक्ट पछि स्याल will भने त्यसपछि V4 राखिदियो होइन, माथि पनि स्याल will नै छ, तल पनि स्याल will नै छ। यहाँ V4 ल्याउनलाई के गरेको छ भने प्रेजेन्ट टेन्स हो, जस्तै यहाँ V4 स्याल विलसित डाइरेक्ट V4 जोड्न नमिल्ने भएकाले यसमा बी राखिएको छ श्रोता, बी राखेको छ। यसलाई तपाईँ अहिले कापीमा सार्नु होला, त्यसपछि तपाईँलाई प्र्याक्टिकल गराइनेछ, राम्रोसँग तपाईँलाई बुझाइनेछ। र फ्युचर पर्फेक्टको लागि फ्युचर पर्फेक्टमा कुनै पनि समय भविष्यमा पुरा भएको संकेत गर्नलाई, पुरा गरेको हुने संकेत गर्नलाई तपाईँले यो सूत्र अनिवार्य राख्नुपर्ने हुन्छ। यो गणितीय सूत्र होइन, अंग्रेजी सूत्र हो। तपाईँलाई त्यहाँ subject plus shall plus will plus have plus V3 गरेर तपाईँलाई उसमा कापीहरूमा लेख्न पाइँदैन। त्यसरी तपाईँले मनमा नै सोच्ने हो, यो यसरी हुन्छ है भनेर तपाईँले संकेत गरेर लेख्ने हो। त्यो कसरी लेख्ने त भनेर मैले पछाडि जनाउने छु। यसको लागि shall will plus have plus V3 गरेको छ। माथि पनि स्याल will छ, यहाँ फेरि have V3 आइदियो। V3 को लागि तपाईँले के जोड्नुभयो त भन्दाखेरि प्रेजेन्ट टेन्समा राखिने यो ह्याभ राखिएको छ। हामीले प्रेजेन्ट टेन्समा have र ह्याज राख्थ्यौँ, किन यहाँ ह्याभ मात्र राखियो भन्ने कुराको लागि मैले माथि सिम्पल फ्युचरमा नै भनिसकेको छु। किन त के भनिसकेको छु भन्दा तपाईँलाई ह्याभ र ह्याज राख्न जरुर छैन। माथि तपाईँलाई मैले भने 1 5 राख्न जरुर छैन, 1 नै भए पनि पुग्छ। तल ह्याभ मात्र भए पनि पुग्छ। किन त भन्दाखेरि हामीले स्याल will भन्ने शब्द प्रयोग गर्छौँ हामी अरू आफू र अरूसँग प्रयोग गर्नको लागि स्याल will शब्द प्रयोग गरेर भित्री ल्याउनलाई ह्याभ प्रयोग गर्छौँ। त्यस्तै have ह्याट ह्याज भए जस्तै यो पनि त्यस्तै हुन्छ। र अर्को छ फ्युचर पर्फेक्ट कन्टिन्यू भन्छ। अब भविष्यमा तपाईले कुनै पनि कार्य पूरा गर्नको लागि र लगातार गरेको भन्ने जनाउनको लागि यसमा के प्रयोग गरिएको, के प्रयोग गर्नुपर्छ भन्दा पूरा पनि हुने, लगातार पनि हुने, भविष्यमा जनाउनलाई। भविष्यमा तपाईँले स्याल will भन्ने शब्द चाहिँ छुटाउने भएन, भविष्य हो। भविष्यको लागि कसैलाई के भन्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भने त्यसमा तपाईँले पूरा भएको जनाउनलाई भनेर ह्याप छुटाउनु भएन। तर लगातार भन्ने शब्द जनाउनलाई भिफो लाग्दाखेरि माथि हामीले बी जोडेका थियौँ, किनभने त्यहाँ ह्याप थिएन, ह्याप भएकाले हामीले बी जोड्यौँ। यहाँ तल ह्याप माथि ह्याप नभएकाले बी राख्यौँ, तल ह्याप पनि सँगै भएकाले हामी ह्यापको पछाडि जहिले पनि बिन आउने गर्छ, त्यो बिन राखेर मात्रै बिफोर राख्न पाइन्छ, अन्यथा पाइँदैन। अब लाग्छौँ हामी विषयवस्तुतिर नै। इक्जाम्पल फर भर्ब हुन्छ। भर्बको लागि एउटा उदाहरण छ। उदाहरण मात्र हामीले राइटको उदाहरण लिन्छौँ। यसै गरी तपाईँले अन्य अन्य भर्ब बनाउने हो, यही तरिकाले बनाउने हो। तपाईँले काम के हो, कोसँग हो, कसले गर्ने हो, त्यो सबै कुरा तपाईँले आफैले जान्नुपर्ने हुन्छ। आफैले भन्नाले ती सबै ग्रामरहरू कण्ठ गर्नुपर्छ तपाईँले। यस्ता भर्बहरू अनिवार्य तपाईँले यो पछाडिको रूप कण्ठ गर्नु पर्दैन श्रोता, पछाडिको रूप तपाईँले कण्ठ गर्नु पर्दैन। त के कण्ठ गर्नुपर्छ भन्दा यो अघिल्लो वाक्य चाहिँ जान्नुपर्छ तपाईँले। अब त्यसपछि जस्तै यहाँ राइट छ, राइट लेख्या, लेख्यो, लेखिरहेको, लेख्छ भन्ने हुन्छ। त्यसरी खाया, खायो, खायो, खाइरहेको, खान्छ भन्ने भयो। तपाईँ सुरुको भर्ब चाहिँ कण्ठ गर्नुपर्छ, त्यो पछाडि आफैले तपाईँले जानिहाल्नुहुन्छ। V1 मा के भन्ने, V2 मा के भन्ने, फर्मुलामा कुन टेन्समा के हुन्छ, कुन अवस्थामा कसरी बोलिन्छ भन्ने कुरा तपाईँले फर्मुलामा तपाईँले सिकिसक्नु भएको छ। जस्तै उदाहरणको लागि हामी लिन्छौँ कि उदाहरणको लागि यसलाई सिम्पल फ्युचर भन्छ होइन। सिम्पल फ्युचर सामान्य भविष्यकाल जनाउनको लागि तपाईँले यहाँ देख्नुभएको छ वाक्यलाई। सामान्य भविष्यको लागि हामीले subject plus shall will plus V1 verb भन्ने पनि हुन्छ होइन, केही पनि हुन्न, V1 5 नगरे पनि हुन्छ, भर्ब प्लस अब्जेक्ट हुन्छ होइन। आफूसित भन्नको लागि स्याल अरूलाई भन्नको लागि विल भनेका थियौँ हामीले। अब कसरी भन्ने, सब्जेक्ट प्लस भन्यौँ हामीले, I shall write letter भन्यौँ हामीले होइन। I shall write letter, यसमा कहाँनिर के प्रयोग भयो भन्ने जनाउनलाई त अलिक कन्फ्युजनमा पढ्नुभयो भने तपाईँहरू यसको लागि I shall भनेको छ। आई भनेको तपाईँ सब्जेक्ट हो, सब्जेक्ट पछि हामीले स्याल ल्याइसकेका छौँ, स्याल आयो, आफूसँग चाहिँ स्याल आयो हामीले देखिसकेका छौँ। त्यसपछि राइट भन्ने शब्द के हो भनेपछि यो V1 आफूसित V1 प्रयोग गरौँ कि भनेर चाहिँ त्यो गर्यो। अरूसित पनि गर्न पाइन्छ किनभने स्याल will छँदैछन् होइन। अब्जेक्ट के भयो यसमा भन्दाखेरि ओ को ठाउँमा लेटर लेख्यो। तपाईँ गर्ने गन्तव्य चाहिँ ओ हो, के गर्ने हो त्यो भन्ने ओ हो, कसले गर्ने भन्ने तपाईँ आफै हो, के गर्ने भन्दा लेख्ने हो, कहिले लेख्ने भनेर चाहिँ भविष्यमा जनाउने, म लेख्ने छु भन्ने जनाउनलाई यो प्रयोग गरिने भयो। त्यस्तै we shall write letter भन्छ। We shall write letter, हामी पत्र लेख्नेछौँ। वीसित पनि स्याल प्रयोग गरियो होइन, वीसित पनि स्याल नै प्रयोग गरियो, किन भन्दा हामी भन्ने ठाउँमा तपाईँ आफू पनि हुनुहुन्छ होइन। तपाईँले हामी भन्दाखेरि अरू ग्रुपसितै लेख्दाखेरि आफू भएको ग्रुपलाई चाहिँ स्याल भन्ने, अरू भएको ग्रुपलाई के भन्ने त भन्दाखेरि विल प्रयोग गर्ने होइन। त्यस्तै अर्को छ महेश will write letter भन्छ, महेश चिठी लेख्नेछ, महेश चिठी लेख्नेछ होइन। किनभने महेश भन्ने हामी अर्को व्यक्तिलाई लेख्नेछ भन्दैछौँ भने त्यसको लागि हामीले विल प्रयोग गरेका छौँ। त्यस्तै विल प्रयोग गरिसकेपछि हामी एकछिन इन्ड गर्छौँ स्लाइड, किनभने यसमा देखिएको छैन, नदेखिएको कारणले हामीले स्लाइडलाई ठुलो बनाएछौँ। अर्को छ, अर्को तपाईँलाई देखाउन कोसिस गरिरहेका छौँ हामीले राधिका will write letter भन्छ। अर्को व्यक्तिलाई, महेशलाई अथवा राधिकालाई भन्ने जनाउन लागि राधिका will write letter भन्छ, राधिका चिठी लेख्नेछ भन्ने चाहिँ जनाउन प्रयोग गरिन्छ। त हामी अर्को विषयवस्तुतिर लाग्छौँ हामी। यसैलाई नै हामी यसरी चाहिँ लेख्नुहुनेछ। यिनी प्रयोग गर्नुहोला, यसरी नै प्रयोग गर्नुहोला। यो चाहिँ प्रयोग गर्ने तरिका यही नै हो। अथवा टूको दोस्रो अवस्थाको लागि तपाईँले के गर्नुहोला भने फ्युचर कन्टिन्यू लागि कुनै पनि काम भविष्यमा लगातार सुरु गर्ने छौँ भनेर जनाउनको लागि, यो काम गरेको अवस्था होइन, सुरु गर्नेछौँ भन्ने जनाउनलाई मात्र हो। यो गरेको अवस्था चाहिँ होइन, सुरु गर्नेछौँ भन्ने जनाउनको लागि हो। यो काल्पनिक हुन्छ।
जस्तो यसमा यसको फर्मुला रहेको छ subject shall will plus be plus V4 हैन। V4 अगाडि बी लाउने, ह्याभ भइदियो भने बिन हुन्थ्यो, स्याल will चाहिँ छोड्नै भएन तपाईले। अब हामीले तर बाँकी हामी राइट नै यो लेख्ने भन्ने शब्दलाई मात्र हामीले चारवटा रूपमा कुन अवस्थामा कसरी लेखिन्छ भनेर हामीले खालि राइटलाई मात्र लेखेका छौँ। के राइट भन्दाखेरि चिठी राइट भन्छौँ हामीले, स्टोरी राइट पनि भन्छौँ, के लेख्ने हामी त्यो भन्छौँ हैन। गीत पनि लेख्न सक्छौँ हामीले। जस्तै हामी सुरुको छ, सुरुमा हामी एकजना कसैलाई भन्छौँ, आफैलाई भनौँ पहिला हैन, I shall be writing story भन्छ। म यसमा मैले चिठी गरेर छु, यतापट्टि कथा हो, यतापट्टि हो चिठी भनेर छु। म कथा लेखिरहनेछु, म कथा लेखिरहनेछु। I shall be writing letter. यसमा स्याल चाहिँ माथि छुटाउनु भएन, बी पनि आयो, स्याल पछिको बी आयो, विल चाहिँ ल्याएनौँ हामीले हैन। राइटिङ भन्नाले हामी यो माथि भिफो हामीले देखिसकेका छौँ, भिफोको राइटिङ हो यो हामीले देखिसकेका छौँ। त्यस्तै अर्को छ अर्काल आफूसँगै भएकोलाई we shall be writing story, हामी कथा लेखिरहेका हुनेछौँ भन्ने भयो अर्को लागि। अब अर्कोलाई भन्दाखेरि आफूसँग हामीले आफू भएको ठाउँमा हामीले के राख्यौँ भने स्याल राख्यौँ, अर्कोलाई हामीले विल राख्छौँ भनेका थियौँ। अब Kamala will be writing story, Kamala कथा लेखिरहेकी हुनेछ। कमला कथा लेखिरहेकी चाहिँ हुन जनाउन लागि हामीले अर्कालाई जनाउन लागि हामीले विल प्रयोग गरेका छौँ। राइटिङ यो सबैको सूत्र चाहिँ उही हुनेछ। त्यस्तै अर्को छ Ramesh will be writing story, Ramesh कथा लेखिरहेको हुनेछ। तल हामीले Ramesh will be writing story भन्छ, रमेशले कथा लेखिरहेको हुनेछ भन्नलाई हामीले अर्को व्यक्तिलाई जनाउन लागि, अर्को व्यक्तिले आफूले अर्कालाई जनाउन लागि हामीले विल प्रयोग गर्ने, आफूसँगै भएकोलाई स्याल प्रयोग गर्ने भन्यौँ। पछाडिको फर्मुला चाहिँ उहीको उही हुन्छन्। बिफोर भर्ब भनेको को हुन् त भन्दा आइएनजी लागेका भर्ब हुन्, जुन पहिलो रूपलाई हामीले आइएनजी लगाउनु पर्ने हुन्छ। त तपाईले यसरी नै लेख्दै जानुहोला फ्युचर कन्टिन्यूको लागि। यो यसपछि हामीले अब चर्चा गर्छौँ फ्युचर पर्फेक्टको लागि हामीले चर्चा गर्नेछौँ। यो तपाईले लेखेर प्र्याक्टिकल गर्नुहोला। त्यस्तै काट्ने, खाने, पिने के के हुन्छ तपाईले यस्तै अन्य विभिन्न किसिमको गर्नुहुन्छ। लेख्दाखेरि हामीले चिठी लेख्यौँ अथवा कथा लेख्ने बनाऊ, काट्दाखेरि तपाईँले घाँस बनाउनु होला, दाउरा बनाउनु होला, तर आइसिएलबी उही हुन्छ। राइटिङको ठाउँमा कटिङ होला होइन। सुत्नुहुन्छ भने तपाईँ स्लिपिङ भन्नु होला, सुत्नेछौँ अथवा केही काम गर्नेछौँ भन्नलाई अर्को त्यसरी प्रयोग गर्नु होला। त्यस्तै अर्को रहेको छ श्रोता, यसमा के रहेको छ त भन्दाखेरि फ्युचर पर्फेक्ट भन्छ। फ्युचर पर्फेक्टमा यसको फर्मुला रहेको छ subject plus shall will plus have plus V3 plus object रहेको छ। V3 plus object, यसमा हामीले पहिला स्याल विल राखेका थियौँ, अगाडि V2 थियो, अब V3 आयो। V3 को लागि जहिले पनि अगाडि ह्याभ राख्नुपर्छ। यो प्रेजेन्टको ह्याभ हो फेरि होइन, प्रेजेन्टको ह्याभ हो। V3 को लागि हामी ह्याभ ल्याउन पाइँदैन किनभने यसले पास्ट जनाइदिन्छ। त्यही भएर हामी फ्युचरको लागि हामीले स्याल विल छोड्न हुन्न। V3 बनाउन लागि कुनै काम पुरा भएको जनाउनको लागि हामीले के प्रयोग गर्नुपर्छ भन्दा ह्याभ प्रयोग गर्नुपर्छ। अनि स्याल विल तपाईँले अगाडिबाट छान्नुपर्ने कुरा त छँदैछ। यसमा ह्याच किन प्रयोग गरिएन भन्ने कुरा हामीले अगाडि भनिसकेका छौँ, किनभने ह्याभ ह्याच लगाउनु पर्ने प्रेजेन्ट टेन्सको फर्मुलामा हामीले के प्रयोग गर्यौँ भन्दा यसमा स्याल विलले जनाइदिनेछ। यसमा स्याल आफूसित अनि विल अरूसित भनेका छौँ। यति भए पुग्छ तपाईँहरूलाई, योभन्दा बढी आवश्यक पर्ने छैन। त त्यसको लागि हामीले अब कार्य के अरे हामी प्र्याक्टिकल तल सुरु गर्छौँ। हामीले अब त के सुरु गर्छौँ भने पहिला हामी आफैले भन्छौँ I shall have written poem होइन, रिटन पोइम भन्छ, म कविता लेखेको हुनेछु भन्नुहुन्छ। हामीले अगाडि पनि भनेको छौँ V2 भन्ने शब्द सिम्पल प्रेजेन्टमा मात्र प्रयोग के अरे सिम्पल पास्टमा मात्र प्रयोग गरिन्छ, अन्य कुनै पनिमा V2 चाहिँ प्रयोग गरिँदैन। त्यसैको कुनै पनि रूपमा पनि प्रयोग गर्नु, V2 भनेको सिम्पल पास्टको लागि मात्रै हो। यसमा हामीले V3 को लागि कुनै पनि काम भविष्यमा पुरा गरेको जनाउनलाई हामीले गरेका हुनेछौँ भन्नको लागि I shall have been writing poem, म कविता लेखी, मैले कविता लेखेको हुनेछु, म कविता लेखेको हुनेछु भन्ने हुँदैन, मैले हुन्छ हैन। मैले भन्नाले पनि आई हुन्छ, म भन्नाले पनि आई नै हुन्छ हैन। त्यही भएर मैले कविता लेखेको हुनेछु भन्नुहुन्छ। त्यस्तै अर्को ग्रुप छ we shall have writing poem हुन्छ, हामीले कविता लेखेका हुनेछौँ, लेखेको हुनेछौँ भन्ने हुन्छ अथवा लेखेका हुनेछौँ भन्ने जनायो। वीसित पनि स्याल आयो, have writing poem आयो। राइटिङ भन्नाले हामीले के रिटन पोएम भयो। त्यसपछि रिटन V3 आएको छ। रिटन भन्ने बित्तिकै V3 हामीले जोडिसकेका छौँ। स्याल ह्याभ त यहाँ छँदै छैन, माथि यो स्याल, त्यसपछि यो ह्याभ, अनि यो V3 भनेको के छ, यो V3 को ठाउँमा हामीले रिटर्न छ, त्यही हामीले फर्मुला तल ल्याएका छौँ। त्यस्तै अब विवश भन्ने आयो तल। Bibas will have written poem भन्ने भयो। विवशले कविता लेखेको हुनेछ भन्यौँ। हामी अर्को व्यक्तिलाई भन्दाखेरि हामीले विल प्रयोग गरिहाल्यौँ होइन, विल प्रयोग गरेर अरू सबै उही रहन्छ, स्याल विल अर्को व्यक्तिलाई यो हामीले विल प्रयोग गऱ्यौँ। त्यसपछि हामीले ह्याभ त ह्याभ सबैसित प्रयोग गरिन्छ यो, किनभने विलले अर्को जनाइहाल्छ। V3 प्रयोग गर्नु, V3 को लागि हामीले V3 भनेको कसलाई भनिन्छ, रिटर्न प्रयोग गऱ्यौँ हामीले। रिटर्न तेस्रो रूप भनेको भर्बको के लेख्यो त भन्दाखेरि पोएम लेख्यो। त्यस्तै they will have written poem भन्छ, तिनीहरूले कविता लेखेका हुनेछन्, तिनीहरूले कविता लेखेका हुनेछन् भन्ने they will have written poem, तिनीहरूले कविता लेखेका हुनेछन् भन्ने जनाउन लागि यो हामीले अरूसित पनि दे भन्नेले तिनी भन्ने त अरू नै हुन्, त्यही भएर हामीले विल प्रयोग गरेका छौँ यसमा पनि। तपाईँले यसलाई यसरी नै लेख्दै जानु होला। अब लेख्नुहोस् तपाईँले यस्तै प्र्याक्टिकल कुनै पनि काम भविष्यमा पुरा गर्नको लागि तपाईँले गीत गाएका हुनेछौँ, त्यस्तै केही काम गरेका टन्न पैसा कमाएका हुनेछौँ भन्ने यो जनाउन लागि हामीले यसरी प्रयोग गर्छौँ यसलाई। त अर्को छ फ्युचर पर्फेक्ट कन्टिन्यू भन्ने गर्छ हैन। फ्युचर पर्फेक्ट कन्टिन्यूको लागि हामीले कुनै पनि काम भविष्यमा लगातार पुरा गरिरहेको अवस्था, अघि हामीले बी थपेको वाक्य जुन दोस्रो रूप हो, हामी सुरु गर्नेछौँ भन्ने एउटा कल्पना मात्रै हो भने यो के हो भने यसरी पुरा गरेर हामी बीचमा मध्य काममा आइसकेका हुनेछौँ, लगातार हामी काम गरिरहेका हुनेछौँ। यो कामसँग जोडिएको अवस्था जनाउनको लागि हामीले यो जोडिएको अवस्था, कामसँगै जोडिएको तर नसकिएको अवस्था, सकिन सकिन लागेको लामो समयसम्म यसरी नै गरिरहेका हुनेछौँ भनेर जनाउनको लागि हामीले त के भने एउटा घर बनाउने कुरा होइन, भविष्यमा हामीले घर यसरी बनाइरहनेछौँ भन्ने हामी घर बनाएर आधा काम भइसकेका अवस्थामा यो बनाउनु भयो। र अघिल्लो कन्टिन्यू फ्युचर कन्टिन्यू के हो भने त्यो कुनै पनि हामी काम सुरु गर्नेछौँ भन्ने हो, लामो समयसम्म यसरी नै घर बनाउनेछौँ भन्ने कल्पना गर्ने हो, गर्ने मात्रै अवस्था हो, सुरु गर्ने अवस्था मात्रै हो त्यो। त्यसमा काम गरिएको हुँदैन, यसमा खालि कल्पना मात्रै गरिएको हुन्छ। र यसमा के भने कामै गरेको अवस्था जन्मलाई यो प्रयोग गरिन्छ। र हामीले उही लिएका छौँ, हामी राइटिङ भन्ने शब्द मात्रै लिएका छौँ। कुनै काम हामी लेटर लेखिरहेका हुनेछौँ, त्यो नसकिएको अवस्था लेखिरहेको कुनै लामो लामो काम, त्यसमा हामी सुरुमा आफैलाई प्रयोग गरौँ। I shall have been writing letter भनेको छौँ हामीले यसमा। यसको फर्मुला लेख्न, ए फर्मुला चाहिँ माथि छ होइन। त्यसमा हामीले बिफोर ल्यायौँ, ह्यापछि भित्री ल्याइहाल्थ्यौँ, ह्यापछि हामी भित्री ल्याउँथ्यौँ। बिफोर हाल्नुको लागि तपाईँले के ल्यायो भने बिन ल्याएको छ, यो धेरै पटक भनिसकिएको छ तपाईँलाई। आफूसित स्याल अरूसित विल भनिसकेका छौँ। अनि have been before त अनिवार्य हो, त्यो लिनै पर्ने चिज हो। बिफोर भन्ने बित्तिकै तल तपाईँले देख्न लाग्यो, तल तपाईँले देख्नुहुन्छ कि बिफोर भनेकै यसमा आइएनजी लागेका शब्दहरू हुन्। जस्तै राइट थियो, राइट लेख्ने भन्थ्यो, लेख्नेलाई हामीले आइएनजी लगाएर लेखिरहेका हुनेछौँ भन्न लागि मात्रै यति गरिएको। I shall have been writing letter, मैले कविता लेखिरहेको हुनेछु भन्ने भयो। त्यस्तै we shall have been writing letter भने we shall have been, हामीले चिठी लेखिरहेका हुनेछौँ। माथि कविता भएको छ फेरि है, माथि यो चिठी नै हो, पोएम भन्ने ठाउँ यो आएछ, कविता होइन यो पोएम हो। अहिले अघि त्यतिखेर लेख्दाखेरि कतिले के लेख्यो भन्ने थाहा हुन्न थियो, किनभने अंग्रेजीलाई नेपाली बनाउँदाखेरि अंग्रेजीमा लेखेर बल्ल ट्रान्सलेट गर्दाखेरि यो अवस्था आएको छ। तपाईँले लेटर भन्ने बित्तिकै तपाईँले चिठी बुझ्नु होला। यता मैले कविता बनाएको छु, कविता लेख्दैन भने तपाईँले फरक पर्दैन, यता दुवैतिर भयो भने एक ठाउँमा चेन्ज गर्नु होला। त्यस्तै दोस्रो रहेको छ we shall have been pen letter छ, हामीले चिठी लेखिरहेका हुनेछौँ। त्यस्तै he will have been writing letter हुन्छ, ऊ चिठी लेखिरहेको हुनेछ। अरूसित हामीले विल लाउनु भनेको थियौँ, ही भन्ने व्यक्ति अर्कालाई भन्दा नाम लिँदाखेरि हामी नाम लिन्छौँ, नाम नले ऊ त्यो भन्दाखेरि हामीले त्यो लिँदैनौँ हामी, किनभने he will have been writing letter छ, ऊ चिठी लेखिरहेको हुनेछ। त्यस्तै दोस्रो रहेको छ she will have been writing letter छ। She will have been writing letter, सीमा उनी अब लेडिज जनाउन लागि हो यो, ही भनेको पुरुष जनाउन लागि। त्यसपछि सी भनेर हामीले स्त्री जनाउनलाई हामीले प्रयोग गर्छौँ। She will have been writing letter भन्छौँ, उनी चिठी लेखिरहेकी हुनेछिन्। तपाईँले यसरी नै प्रयोग गर्नुहोला। अर्कालाई भन्दाखेरि कसरी पर्ने, ऊ भन्दाखेरि कसरी प्रयोग गर्ने, हामीले स्याल विल हामीले ल्याएकै छौँ होइन, यहाँको स्याल विल भन्ने शब्द हामी तल राखेका छौँ। Have been काहीँ जोडी, have been भन्ने काहीँ छुटेकै छैन। V4 लगाएपछि हामीले यो V4 को आइएनजी भन्ने छुट्याएको छैन। लास्ट यो लेटर भन्ने शब्द चाहिँ चिठी के लेख्ने त भन्दाखेरि यो अब्जेक्ट हो, चिठी हो। अनि सब्जेक्ट भने तपाईँ अगाडि हो। सब्जेक्ट भने एउटा तपाईँ भएको छ, एउटा उही भन्ने भएको छ, एउटा ही भन्ने, एउटा सी भन्ने यसमा गरिएको छ। कृपया यो भिडियो सुनिसकेपछि तपाईले यसलाई कमेन्ट गर्न नभुल्नुहोला कि यो भिडियो सुन्ने, यस मिडिया मार्फत यो भिडियोहरू, यस्ता भिडियोहरू सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गर्नुहोला। अन्य साथीहरू कोही तपाईको यस्तै नजानेको हुनुहुन्छ भने उहाँलाई सेयर गरिदिनु होला। र तपाईले यो भिडियोलाई कसरी सच्याउन भनेर मलाई सुझाव दिनुहुन्छ। यस्तै तपाईलाई कुन कुन भिडियोहरू अंग्रेजी सम्बन्धी चाहिन्छन्, केही तपाईले चिठी लेख्ने कुरा त मैले धेरै अगाडि राखिसकेको छु। अंग्रेजीमा चिठी लेख्ने तरिका भनेर 3 प्रकारका चिठीहरू मैले धेरै अगाडिको भिडियोमा राखेको छु। तपाईले प्रोफाइल खोलेर हेर्नुपर्ने हुन्छ। त श्रोता यसलाई सुन्दै जानुहोला। आफ्ना डाउनलोड गरेर तपाईले यदि वाइफाईको पहुँचमा हुनुहुन्न, तपाई डाटा लिएर यस्ता भिडियोहरू सुन्नुपर्ने हुन्छ भने तपाईले कृपया यसलाई डाउनलोड गरेर पनि आफूले सुन्न सक्नुहुन्छ र सुन्दै जानुहोला, साथमै रहनुहोला। र केही गल्ती कमजोरी भए तपाईले कमेन्टमा राख्न नभुल्नुहोला। विशेष गरी मैले यसमा नेपाली बोलेको छु, किन भन्दा कतिपय सरकारी विद्यालयका साथीहरूलाई टोटल अंग्रेजी बोलेको उनीहरूले त्यति सजिलैसँग बुझ्नु चाहिँ हुन्छ, अलिकति क्लियर चाहिँ हुनुहुन्न। त्यही भएर मैले क्लियर बनाउनको लागि नेपालीमा हामीले, तपाईँ यदि नेपालको व्यक्ति हो भने अमेरिकन कसैले बोल्दा पनि तपाईँले नेपाली ट्रान्सलेट नबुझिन्जेलसम्मलाई तपाईँले बोल्न सक्नुहुन्न। त्यही भएर मैले यो नेपाली चाहिँ गरेको। धन्यवाद।